लु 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 बुढा बुढा ऐ बुढा, खोलातिर झरिन्छ है। ओइ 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 ओइ, लोकल काँक्रा बोटैमा खानुको रमाइलो नै छुट्टै छ हेर्नु ल साथीहरू।
ऊ चरा है।
अब यो बगान धेर भएर बाटै बिर्सिसके। ए लडिन्छ है, बिस्तारो बिस्तारो। ल गाडी नै फस्यो अब। यो कहाँबाट फेरि अगाडि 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 लाग्यो। हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अहिले बिहानको 8 बजिसकेको छ अनि म साग टिप्न प्लास्टिक लिएर आइसकेको छु। अस्तिको दिन मात्रै होइन, मैले लाँदाखेरि सानो थियो यो। अब अहिले हेर्नु न, यहाँ 3 दिन भयो नि त मैले नलगेको, 3 दिनमै यत्तिको ठुलो भइसकेछ। फेरि बर्खामा पनि हेर्नु न, यहाँ साग बर्खामा पनि कस्तो राम्रो भएको है। नपढी जहिले जाने मेरो मात्रै छोराहरूलाई केही लेख्न आउँदैन, तर भन्छ कि मलाई सबै आउँछ। अनि म्यामहरूको अगाडि चाहिँ फेरि मलाई बाबाले पढाउनै हुन्न अरे। फेरि बी प्लस र ए प्लस चाहिँ उसलाई सबै थाहा छ क्या। ए प्लस आयो भने चाहिँ पास अरे, बी प्लस आएको चाहिँ नराम्रो फेल हुन्छ अरे। तर हेर्नु न त्यहाँ, ओ आऊ सानो छिटो आउनु आउनु यता आउनु। ल बल्ल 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 मनाएर लगाइयो बाटो। हजुर के गर्नु? बाई बाई आइज ल। ए घाम फेरि सानो आएको छैन हौ आज। आमामामा, यहाँ राखिदिन्छु अहिले घोप्ट्याउँछ। खुसी भएर खाएको देख्नुभयो। घाम भन्नुहुन्छ भने हेर्नै नसक्ने घाम चाहिँ, यस्तो डेन्जर घाम छ, यस्तो डेन्जर घाम छ। ओ my God, यस्तो फ्रेस काँक्रा छ तपाईँलाई यहाँ पारिनेर होइन त्यहाँनिर। अनि हरियो मकै पनि अस्ति चाहिँ कस्तो बबाल दामी ल्याउनु भएको थियो। अब त्यहाँनिर पाइएछ भने ओइ ओइ चक्का चिप्ल्यो गाइस। अनि त्यहाँनिर हरियो मकै पनि पाइएछ भने खानुको लागि दिउँसो टक्कसँगले पाइएछ भने त्यो पनि ल्याउनु पर्यो। अनि काँक्रा मेन चाहिँ काँक्रा लिनु गएको है हामी। अस्ति कताबाट लानुभएको मकै? तलैबाट हो। ओ लु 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 बुढा बुढा ऐ बुढा, ए बिस्तारो बिस्तारो। ओइ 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 खोलातिर झरिन्छ है। ओइ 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 आम्मामामा, बाटो त कस्तो डेन्जर नि, मऱ्यो म त। बाटो हेर्नु न यस्तो रहेछ। ऊ बाटो ऐ ऐ ऐ बिस्तारो, म त झरेर हिँड्छु हौ बरु, हिँडौँ। ओइ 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 अबुई अबुई हेर्नु यहाँ रिङ्गटै लाग्यो, झरेर हिँड्छु ल, हिँडौँ हिँडौँ,
ऊ त हो।
यस्तोमा मरिन्छ हौ। आम्मामामा बाटो त कस्तो डेन्जर। आइया बाटो भन्नुहुन्छ भने यस्तो डरलाग्दो रहेछ हौ। आम्मामा यो घर पनि पो कति छिटो यत्तिकै भइसकेछ हौ, अस्ति भर्खरै जस्तो लाग्छ। ए आइपुग्यौँ है अब हामी मेन। ऊ दाइ होइन पर, दाइ काँक्रा लिनु आइपुग्यो है, काँक्रा लिनु।
अर्को दाइ।
सन्चै हुनुहुन्छ दिदी? काँक्रा लिनु आएको हौ, खाउँ खाउँ लागेर। छ नि है हामीसँग। बिरामी हुनुहुन्छ है क्या हजुर?
खो अस्तिको दाइ कता जानुभयो यहाँको?
ए के भएको दिदी? ए
लु काँक्रा त्यो 3-4 किलो जति झ्याप्प लैजाऊ। कुखुरा त भर्खर लगाएको होला नि अहिले त है? ए लागेको छैन? ए
अनि हरियो मकै छ कि छैन दिदी? ला सक्यो किन दिदी?
छ नि, किन्न आउनु छ छ। अस्ति भर्खर लगेको गएको छैन।
आयो आथा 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 आथा।
अलिक सानो सानो बरु एकदम सलक सलक परेको ल्याउनु ल।
ए बिहानको 9 बजी 10वटा घाम लागेको छ आज। अँ कस्तो 10वटा। ऊ दाइ हेर, आमामा पसिनै पसिना दाइ त। यहाँ देख्न सक्नुहुन्छ आमामा काँक्रा बजार के अरे काँक्रा बारी। ओ my God, काँक्रै काँक्रा। आमामामा काँक्रा त भन्नुहुन्छ भने कति हो कति कति हेर्नुहुन्छ काँक्रा। खानुहुन्छ त भन्दिनँ म, टाढा टाढा हुनुहुन्छ होला। काँक्रा चाहिँ कति हेर्नु न यहाँ रहर पुगिन्छ। बाफ्रे हेर्नु यहाँ सब काँक्रा बारी है यो। ऊ कुहिएर यो फ्याल्नु भएको रहेछ सबै। यहाँ हेर्नु साथीहरू, अब म काँक्रा खाँदैछु। काँक्राकै बोटमा आएर यस्तो दामी हुन्छ कि यो अर्ग्यानिक हो, एउटा दबाईहरू केही हालेको छैन है दाइ। ऊ देख्नुभयो, दबाईहरू केही हालेको छैन। ओइ चिप्लेर झन्डै ल आत्तिएर कस्तो हेर्नु न यहाँ, यहाँ हेर्नु है। अब म यहाँ यस्तो बबल गरी खान्छु। फेरि यो काँक्राको यो कहाँबाट आयो यहाँ हेर्नु ल। म जस्तो लोकल काँक्रा यसरी खानु त कस्तो रमाइलो हुन्छ। यहाँ हेर्नु, लोकल काँक्रा खानुको बोटैमा खानुको रमाइलो नै छुट्टै छ। हेर्नु ल साथीहरू।
पुग्छ र है, भएन भयो।
देख्नुभयो कस्तो रमाइलो। हेर्नु न, यो सबै काँक्रा खेती हो क्या, यो आँखाले भ्याइसकिँदैन साथीहरू, त्यति धेरै काँक्रा छ यहाँनिर। देख्नु सक्नुहुन्छ, जतै लटरम्मै लटरम्मै। हेर्नु यहाँ तालाङ न तुर्लुङ। गर्मीमा नि यो काँक्रा खाँदा कति मजा हुन्छ। हेर्नु न आम्मामामा, काँक्रा त कति फलेको फलेको, अर्को बोटमा झन् कति छ हेर्नु न। बोल्नु पनि भ्याइन है ए काँक्रा हाथा थाता पख्नु न हौ, आउँदैछु आउँदैछु। कता हो बाटो? अब यो बगान धेर भएर बाटै बिर्सिसकेँ। आयो आता मरियो। बाफ्रे बाफ्रे, काँक्रा देखेर आज मेरो सातो पुत्लै उड्यो त दिदी। आम्मामामा कति धेरै हाल्नु भएको रहेछ है, आँखाले नभ्याउने गरी हौ। म त तर्सेँ पनि। बाफ्रे बाफ्रे बाफ्रे, यो त टाढो टाढो पनि पठाउनुहुन्छ होला।
हजुर जान्छ।
बाफ्रे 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 बाफ्रे। एक झोला कति किलो भयो? कति किलो?
ए 4 किलो भने यता दाइ, यताबाट
4 किलो। अब हेर्नु न भोलि नै फाँक भइसक्छ यो, यस्तो डेन्जर पो खान्छौँ त हामी।
मकै
दाइ मकै लिन जानुभएको?
होइन, यो पुगेको थियो थपिदिनु भयो।
अँ दाइ मकै पनि राम्रो राम्रो दिनु न।
हजुर खै अब मकै त मलाई थाहा हुँदैन।
जाऊ त्यहाँ सोध, दाइलाई सोध,
सोध्नु सोध्नु,
कसलाई सोध्नु?
अङ्कललाई सोध।
अस्ति दाइसँग थियो हौ,
मलाई देखाउनु न, मलाई देख्नु चिन्नुहुन्छ?
सुक्नु आँटिसकेको थियो तर कति छिटो।
त्यही हुनुहुन्छ? ए खोरभित्र हुनुहुन्छ? आउनु,
भित्रै जान मिल्दैन।
होइन बाहिर हेर्नु मिल्दैन।
यहाँ चाहिँ पुरा कुखुरा पालेको क्या। यहाँ के गर्नु हुँदैछ दाइ?
काँक्रा लिन आइसक्यो।
बिजी हुनुहुन्छ?
हुन्छ हुन्छ,
के पकाउँछ यहाँभित्र चाहिँ दाइ?
होइन हौ,
तातो तातोको लागि
हजुर
त्यो कुखुरा बच्चाको लागि के।
ए
यहाँ छ, ए मकै यहाँ छ, यता।
यसो हेरेर ल्याइदेऊ न।
अँ
अँ हेरेर पुरा दुधवाला ल दाइ। दाइ फेरि कडा हुनुहुन्छ हौ। आमामा दाइ खलखली बिचरा। यस्तो मिठो भएको थियो, अस्ति पनि लानुभएको थियो कि यहीँदेखि, साह्रै मिठो क्या मकै पनि। यस्तो कुरा खान्छौँ त्यही भएर हामी कम्ती दह्रो छौँ। खोइ झर्नु त जानु। यहाँ हेर्नु, अब यहाँ झर्ने ठाउँ चाहिँ डेन्जरस रहेछ, अब झर्नु पनि सकिनँ। यी बाटो डेन्जर रहेछ है, जाँदिनँ ल बाबा, लडिन्छ अहिले।
बेकार उतार परिसक्यो।
ओ हाम्रो दाइले, दाइ अलिक नसुकेको राम्रो खतरा ल, कलिलो कलिलो ल।
कहिले कहिले हाल्नु नि?
बोटै कम्ती हरियो छैन हेर्नु न यहाँ, कालो हौ बोट। 8वटा लगेर गयो है दाइ, अब 100को 8वटा लग्यो, जेसुकै होस्
यता आउनुहोस्, पैसा लिन आउनु, पैसा लिन आउनु, आउनु
लग्यो है दाइ, लग्यो, अब जेसुकै होस्।
आउनु, पैसा लिन। ए ल ल ल,
दाइलाई जिस्काइदिएको क्या मैले। पल्कबारमा त छिपिने रहेछ है यो।
अब छिपिसक्यो, आजै खानुभयो भने मात्रै हुन्छ है।
अँ अहिले दिदी अहिले दिउँसो खानु पर्यो।
दिउँसो खानालाई रे।
ल
अस्ति लग्नु भएको चाहिँ खतरा थियो क्या, अस्ति ठिक्क खाने बेला भएको थिएछ है।
कलिलो कलिलै थियो नि त अस्ति।
पख्नु है, यो ठिक छ
त्यतिखेर चढाएकै थिएन घरमा त, कसले लगो भनेर झन्डै मारे।
मैले म नचढाइकन मकै काटेको छ।
दाइ। त्यतिखेरै दाइ झन्डै छिप्पिएको थियो नि कुनै कुनै त।
अनि मकै के गर्नुभयो, कसलाई दिनुभयो नचढाइ भनेको? ए एकजना बहिनी ल्याएर उहीँ चढाइसक्नु।
हामी चाहिँ मकै लिनु आएको खास होइन, सबै हुर्किहालेछ हेर्नु न, कस्तो टेन्सन भयो क्या। भोकले पनि हिरिक्क भइसक्यो। उ त्यो त साग हो दिदी?
हजुर साग गोलभेडा हो,
ए ए गोलबेडा त कता मैले साग धेरै देखेँ जस्तो लाग्दै थियो हौ अघि।
साग अलि तल होला।
दामी आयो, बल्ल आयो नि त दाइ पारा।
हो, यो यस्तै छ।
पारा बल्ल आयो क्या दाइ।
त्यो छोतिर
अनि हाम्रो दाइ त नुहाए जतिकै नै हो, पसिनाले खल्ल ल ल कति साह्रो हौ। खै दाइलाई म एकचोटि हेर्नु पऱ्यो।
अब भित्र झन् कस्तो हुन्छ पालभित्र, गर्मीले
आमामा कस्तो हुन्छ दाइ?
झन् बाफेर
पोलेर।
धेरै गर्मी हो। पालभित्र चाहिँ के के काम गर्नुहुन्छ तपाईँ?
पालभित्र त्यही हो, अब काँक्राहरू टिपिन्छ, काँक्राको सेवा गर्ने।
त्यो झोला झोला दिनु।
ए अब बिहानदेखि काम गरेको तपाईँले बेलुकैसम्म हो दाइ?
हजुर, बेलुकैसम्म।
लु दाजु लाग्यो, फेरि आउँछौँ काँक्रा लिनु चाहिँ हामी। मकै त सक्छ। ल दिदी लाग्यौँ ल, ल दाइ लाग्यौँ हामी। ल धन्यवाद हजुरहरूलाई। चाहिँ काँक्रा लिनु मात्रै आइन्छ, मकै चाहिँ छिप्पिएछ क्या।
साह्रै गर्मी भएछ हौ एयरटेल।
अम्मामामामा भन्नुहुन्छ भने गर्मी त बाफ्रे यस्तो आगो उठ्ला जस्तो छ आज त, बाहिर निस्किनु सकिँदैन रहेछ है बुढा, यस्तो डेन्जर रहेछ क्या।
पक्र न,
यस्तो दामी देखिएको क्या यहाँनिर। काँक्रा मकै किनियो, आत्था त लाग्यो पनि।
तर दुई तिन दिन बिग्रेर बिस्तारै खाँदा पनि हामी भ्याउँछौँ नि।
के काँक्रा भ्याइन्छ? यो दबाईहरू नलगाएको काँक्रा हो कि हो नि त, एकदम राम्रो हो क्या यो अर्ग्यानिक। भटमासहरू पनि किन्नु पऱ्यो भने त यता आउँदा हुने रहेछ है। भटमास हरियो भटमासहरू पनि यता दामी रहेछ। अब आजको लागि चाहिँ पुग्ने खाजा लगिसक्यो, अब फेरि भोलि पर्सितिर आउँदा भइ नै हाल्छ। बाटो फेरि यस्तो डेन्जर छ, अब यहाँ भारी सारी पनि बोकेको छ अलिअलि, फेरि डर लाग्छ हौ लडियो भने। बाटो हेर्नु न यहाँ कस्तो डेन्जर छ है, अबै हिल्लै हिलो, ए लडिन्छ है, बिस्तारो बिस्तारो। आम्मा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  हे भगवान् बाटोको अवस्था। ल गाडी नै फस्यो अब भयो त। अब के गर्नु हेर्नु यहाँ साथीहरू, बल्ल बल्ल निस्क्यो। बाटो यस्तो छ कि हिँड्नु ओर्नु पनि पुरा गाह्रो हुने क्या, यस्तो डेन्जरस। आम्मामामा कालै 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 मकैहरू, मकै अनि यो कर्कलो अनि फर्सी कति धेरै छ हेर्नु न यहाँ। हेर्नु साथीहरू, म तपाईँहरूलाई देखाउँदैछु सागै सागको बगैँचा देख्नु सक्नुहुन्छ। ल हेर्नु यहाँ, आमामामा कति चाहिन्छ तपाईँहरूलाई साग भन्नु मलाई। तोरीको साग हेर्नु यहाँ यस्तो बबल दामी भएको छ। आमामामा ल आत्था मरि नै सक्यो। कहाँनिर हौ हाम्रो घर चाहिँ कता हो?
उयो यहाँ उयो
ए मैले त बाटै पो बिर्सिरह, उता होला भनेको त यता पो रहेछ। अनि धेरै हिँड्यो भने त यस्तो पो हुन्छ त, केही थाहा पाइँदैन, बाटो बिर्सेर तमासा पो हुन्छ त। यता पो त हाम्रो त यो चोकदेखि भित्र पो हो त, बिर्सेछु मैले त, कस्तो बिर्सिराखेको क्या। यो कहाँबाट फेरि अगाडि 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 लागेर डोरीमा हामीलाई उत्तानो पार्छ है फेरि। ऊ बल्ल भएको ठ्याक्कै घर पनि आइपुग्यो, बल्ल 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 बल्ल। आथा था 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 घामले त भन्नुहुन्छ भने अलिअलिको अनुहार पनि गएछ। भारी भन्नुहुन्छ भने यति धेरै ल्याइएको छ कि हेर्नु न यहीँ भारी कतिको अरे 350को भारी है यो चाहिँ। उफ बल्ल बल्ल आइपुग्यो, अब चाहिँ खाना खानु पर्ला। म त्यहाँ तर काँक्राबारीमा त साथीहरू गर्मीले त भुटेको मकै जस्तै भइन्छ, त्यस्तो डेन्जर गर्मी क्या।